ज्योतिषशास्त्रका वास्तुशास्त्रका विषय प्रसङ्गहरू हामी यस कार्यक्रममा जोड्छौँ र तपाईँका पनि जिज्ञासाहरू छन्, कौतूहलताहरू छन् भने तपाईँले अहिले हामीलाई प्रत्यक्ष फोन गरेर राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले हाम्रो स्टुडियोको नम्बर 400 1728, 400 1728 यसमा फोन गर्नुपर्छ। र प्राविधिक रूपमा अलिकति मैले यो ज्योतिष हेराउने हामी कहाँ फलित ज्योतिषका नै बढी जिज्ञासाहरू आउँछ जन्मिँदाको समय अन्तर्गत रहेर। त्यसमा मैले यो अङ्ग्रेजहरूले तयार गरेको सफ्टवेयर युज गरेको छु। यसमा मैले यो ग्रेगोरियन क्यालेन्डर या इस्वी सम्वतको डेट राख्नुपर्छ। त्यसले गर्दा तपाईँलाई आफ्नो इस्वी सम्वत याद छ भने मलाई त्यो भनिदिनु होला। अनि जन्म समय चाहिँ स्ट्यान्डर्ड हाते घडीको समय भनिदिनु होला। अब विक्रम सम्वत छ भने पनि त्यो भन्नु सक्नुहुन्छ, म त्यसलाई कन्भर्ट गर्छु। र कार्यक्रम प्रत्यक्ष आइरहेको हुनाले प्रत्यक्ष फोन गरेर ज्योतिषका वास्तुका जिज्ञासा राख्न सक्नुहुन्छ। र हामीले पनि कतिपय अवस्थामा तपाईँहरूलाई ज्योतिषशास्त्रका वास्तुशास्त्रका विभिन्न जानकारीहरू पनि गराइरहेका हुन्छौँ। र सामान्यतया फलादेशका कुराहरूमा नै अलिकति बढी हामी कहाँ बढी चर्चा हुने गर्छ। फल बताउने, मान्छे जन्मिन्छ मर्छ होइन, त्यो त प्राविधिक कुरो हो। तर कोही धनी कुलमा जन्मिन्छ, कोही गरिब कुलमा जन्मिन्छ होइन, कोहीको जीवन के हुन्छ, कोहीको के हुन्छ। अब यस्ता कुराहरू के कस्तो कारणले हुन्छ भन्ने कुरोमा चाहिँ फलित ज्योतिषमा व्याख्या भएको हुनाले त्यसको चाहिँ बढी खोजी नीति हुन्छ। र कोही टेलिफोन सम्पर्कमा आउनुभएको जस्तो लाग्यो, उहाँलाई स्वागत गरौँ है त। हेलो, ठिकै छ। आज हामीसँग एउटा मात्रै नम्बर छन् है, हामी त्यसलाई नै एक्टिभेट गरिरहेका छौँ, 400 1728 है। अनि अब अहिले नेपालमा अलिकति यो आन्दोलनहरू बढी चलिरहेछ, यता शिक्षकहरूको आन्दोलन चलिरहेछ, त्यस्तै राजावादीहरूको आन्दोलन चलिरहेछ होइन। अब यो शिक्षकहरूको आन्दोलन चाहिँ अलिकति बुध बिग्रिएको बेलामा पर्यो, त्यसले गर्दा अलिकति चाँडै निकास नहोला कि जस्तो लागेर मैले त्यो सामाजिक सञ्जालतिर पनि फेसबुकतिर पनि पोस्ट गर्ने गर्छु है। तपाईँले मलाई फेसबुकतिर युट्युबतिर पनि फलो गर्दा हुन्छ, डाक्टर सुनिल सिटौला भनेर है। र त्यसै गरी अहिले यो हाम्रो आकाशमा चाहिँ अलिकति बुध ग्रह, शनि ग्रह र शुक्र ग्रह, यो तिनवटा ग्रह नै राहुबाट चाहिँ ग्रसित भएको छ कि, त्यसले गर्दा अलिकति अप्ठ्यारो अप्ठ्यारै छ अहिले पनि है। तर हामीसँग एउटा यो दृश्य गणित भन्ने छ, त्यसमा चाहिँ आज सङ्क्रान्ति हुन्छ होइन, सूर्य आज चाहिँ वृष राशि मण्डलमा जान्छ चाहिँ दृश्य गणितमा, जसलाई हामी सायन भन्छौँ, जहाँ अयनांश चाहिँ हुँदैन। त्यस्तो कुरोहरू अन्तर्गत चाहिँ आजबाट चाहिँ अलिकति सुधार हुन्छ कि भनेर मैले हिजो पोस्ट पनि गरेका थिएँ है। यो कहिले कहिले म फेसबुकतिर पोस्ट गरिरहेको हुन्छु, मलाई त्यहाँ पनि फलो गर्न सक्नुहुन्छ। र कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ जस्तो छ अहिले, उहाँलाई चाहिँ स्वागत गरौँ है त। हेलो
हेलो,
हजुर, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
भक्तपुर ब्यासीबाट।
अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
छोराको।
एकपल्ट जन्ममिति भनिदिनुहोस् त मलाई।
2056 साल श्रावण 13 गते।
56 साल साउन 13 गते बिहिबारको दिन हो,
हजुर हो गुरुजी।
29 जुलाई 1999 भनेपछि कति बजीतिर जन्मेको?
बेलुका 7 बजीतिर।
यता काठमाडौँभित्रकै जन्म हो नि है, भक्तपुरभित्रको।
काठमाडौँ भक्तपुर हस्पिटल।
बेलुका 7 बजे भनेपछि अब यो के छ, राशिफल हेर्ने चलन कतिको छ तपाईँहरूका?
राशिफल त कहिलेकाहीँ हेर्नुहुन्छ।
के राशि हेर्ने गरेको छ?
मकर राशि।
ल ठिक छ, मकर राशि, धनिष्ठा नक्षत्र। अब अहिले त पढ्ने लेख्ने बेला हो है।
हजुर।
पढ्ने बेलामा त्यस्तो धेरै अप्ठ्यारो चाहिँ छ।
अहिले त्यति काम पनि मिलिरहेको छैन।
अनि ठिक छ, मैले बुझिसकेँ अलिकति यो
मास्टर पढ्ने भनिरहेछ, के गर्दा हुन्छ गुरुजी? बाहिर जाँदा हुन्छ कि मास्टर पढ्दा?
अब यो यस्तो छ, अब यो बाहिर जाने भने त अहिले फेसन पनि भयो होइन।
हजुर।
यो फेसनलाई चाहिँ त्यति धेरै सम्बोधन गर्न सकिँदैन। अलिकति केटाको भर्खर यो राहु सकेर बृहस्पति सुरु भएको छ है, बिचमा राहु चलेको थियो।
हजुर गुरु।
राहु चाहिँ अलिकति हामीले राम्रो हुन्छ भनेर भन्दैनौँ राहुको पालोमा है।
हजुर।
यता बृहस्पति चलेको छ र लगभग अब साढे साती पनि सकियो भनेर बुझ्दा हुन्छ है मकर राशिलाई है त।
हजुर।
त्यसले गर्दा अब चाहिँ अलिअलि अलिअलि केटाले लाइन समाउला जस्तो छ है।
हजुर गुरु।
त्यसले गर्दाखेरि नै अब अलिकति उल्काको अन्तर रहेछ। अझ एक वर्ष दुःखै छ केटालाई, अर्को जेठपछि मात्रै राम्रो हुने देखायो है।
अहिले मास्टर जोइन गर्न लागेको छ गुरुजी, ठिक हुन्छ अहिले?
हुन्छ हुन्छ, त्यो त्यति
सिभिल इन्जिनियरको स्ट्रक्चरमा मास्टर पढ्ने भनिरहेछ।
ठिक छ, यस्तो छ, त्यो केही फरक परेन। बृहस्पति सुरु भइसकेको छ, बृहस्पतिले विद्यामा त राम्रै गर्छ है।
हजुर।
यता हल्का उल्का चलेको हुनाले उसलाई अलिकति मजा चाहिँ नआउला क्या, यो पनि भएन त्यो पनि भएन भनेर कराई मात्रै रहन्छ होला होइन।
त्यस्तो भइरहेछ।
त्यो त कमन ह्युमन साइकोलोजी हो, त्यो त्यो स्वाभाविक कुरा सुन्नु न, यी भने स्वाभाविक कुराहरू हुन् होइन।
के हजुर।
यस्तो कुरोले खासै त्यसमा धेरै फोकस गरिरहनु पर्दैन। हल्का उल्काको अन्तर रहेछ एक वर्ष। अब यो अलिकति एक वर्ष त्यति ठुलो चित्तबुझ्दो विकास चाहिँ हुँदैन, त्यसपछि चाहिँ राम्रै हुन्छ है त। ल मूल दशा बृहस्पति आइसकेको छ, राम्रै छ, ल आत्तिनु परेन है।
केही गरिदिनु पर्छ।
यस्तो चाहिँ पर्ने भन्ने कुरा चाहिँ होइन, यो त आस्थाको कुरा हो होइन, यो त संस्कारको कुराहरू हो। अब हामी कहाँ पनि विभिन्न देवी देवताहरूको कुरा गरेको छ है।
हजुर।
तपाईँको दिमागले चाहिँ त्यो कुरो मान्छ कि मान्दैन? देवी देवताले मलाई रक्षा गर्छ भनेर मान्छ कि मान्दैन तपाईँको दिमागले?
मान्छ मेरो
हो, सबभन्दा ठुलो कुरो तपाईँको दिमागले मान्ने कुरा हो क्या है।
हजुर।
तपाईँको दिमागले यदि मलाई देवी देवताले रक्षा गर्छ भनेर मान्छ भने के थरी हो तपाईँहरू? हेलो,
काशीको छ।
ए यसो गरौँ न, त्यो उल्कालाई हामी शनिसँग जोड्छ। अब काठमाडौँभित्र चाहिँ प्राय मन्दिर जाने चलन बढी छ। शनिबारको दिन यसो अलिकति देवीको मन्दिरहरूतिर गएर राम्रो होस् कल्याण होस् भनेर पूजा गरिदिने है त।
हजुर।
हस्, धन्यवाद है। अहिले हामी छुट्यौँ है त।
हजुर।
अब यो पूजापाठको कुरो हाम्रो सामाजिक मनोविज्ञानसँग हामीले जोड्ने हो। अब पूजापाठमा नि हामी कहाँ धेरै प्रकारका देवी देवताहरूको कल्पना गरेका छ। जस्तो वैदिक देवताहरू छन्, पौराणिक देवताहरू छन्, तान्त्रिक देवताहरू छन्। देवताहरू भने दिनेवाला भने हो क्या। जस्तो हाम्रो वेदमा सूर्य देवता, चन्द्र देवता भन्छ क्या। सूर्यले पनि हामीलाई प्रकाश दिन्छ, चन्द्रमाले प्रकाश दिन्छ, अनि त्यसलाई देवता भने हो है। दिनेवालाले चाहिँ जस्तो देवताले हामीलाई धन दिन्छ, सम्पत्ति दिन्छ, आनन्द दिन्छ, सफलता दिन्छ भन्ने कुराहरू छ। त्यसले गर्दा हाम्रो ज्योतिषमा पनि हामीले त्यसलाई अब यो साइकोथेरापी अहिलेको राजनीतिक भाषा भन्दाखेरि मानसिक उपचार पद्धतिभित्रमा ती कुराहरूलाई जोड दिन्छौँ। अब यी कुराहरू चाहिँ कस्तो हो भने तपाईँको मनले त्यसलाई एक्सेप्ट गर्यो भने सजिलो हुने हो, एक्सेप्ट गरेन भने सजिलो हुँदैन कि। अब पूजापाठहरू जस्तो हामीसँग कर्मकाण्डको ठुलो प्याकेजहरू छ, तन्त्रको पनि ठुलो प्याकेज छ, त्यहाँ लाखौँ रुपियाँहरू खर्च हुने प्याकेजहरू पनि छ। तीहरू चाहिँ कुराहरू चाहिँ अलिकति धनीमानीहरू पुगिसरी आएकाहरूले गर्ने हो। सामान्य जनसर्वसाधारणले सबै कुरा गर्न सक्दैनन् है। धर्म गर्नु पनि धनी हुनुपर्छ क्या, धनीहरूले मात्रै धर्म गर्ने हो। मैले चाहिँ गरिबहरूलाई चाहिँ सामान्य के सल्लाह दिन्छु भने तिमीहरू पाप चाहिँ नगर है भन्ने सल्लाह दिन्छु कि। पाप नगरेपछि त उसलाई अरू आपद आउँदैन है। तर यो धर्म भन्ने कुरो चाहिँ अब यो हरेक ठाउँमा हुन्छ। जस्तो हामी छ नि, अब हामी कहाँ नि पौराणिक कुराहरू छ, तान्त्रिक कुराहरू छ होइन, वैदिक कुराहरू छ। अब इब्राहिम धर्ममा त फेरि त्यहाँ ठुल्ठुलो अन्य कुराहरू पनि छ, धेरै कुराहरू छ। यो ज्योतिषमा अलिकति उपचार पद्धतिमा ती कुराहरूलाई जोड्छ है। कोही फोनमा हुनुहुन्छ जस्तो छ, उहाँलाई स्वागत गरौँ है त। हेलो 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 हेलो,
हेलो नमस्कार।
नमस्कार। अलि आवाज सानो आयो, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
ए म यहाँ ठमेलबाट हो गुरु, नमस्कार।
नमस्कार हजुर, नमस्कार। अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
मेरो छोराको हो।
र एकपल्ट जन्ममिति भनिदिनुहोस् त मलाई।
2053 साल
2053 साल
साउन 5 गते,
साउन 5 गते भनेपछि शनिबारको दिन हो।
शनिबार, शुक्रबार होइन र?
ल, साउन 5 गते भनेपछि 20 जुलाई 1996 रहेछ, पर्खनुहोस् है त। जुलाई 20 1996। अनि कति बजीतिर जन्मेको?
बिहान 6:45।
अनि काठमाडौँभित्र नै जन्मिया कि बाहिर जन्मिए?
काठमाडौँ नै।
भित्र। अनि अब छोरो ठुलै भइसक्यो, बिचमा कहीँ ज्योतिष हेराउन पुग्नु भएको छ कि छैन?
बिचमा त हेरेको छैन, धेरै पहिला चाहिँ हेरेको छ।
पहिलाको त खासै कुरो भएन। बार चाहिँ शनिबारै देखाइदियो, राशिफल चाहिँ तपाईँहरूको सिंह देखायो। छोरो के छ, के राशि हेर्ने गरेको छ?
53 के भयो क्या?
53 हो कि? ल पख्नुहोस्, 53 नै भने तपाईँले, त्यो 53 साउन 5 गते भने हो तपाईँले।
हो, साउन चाहिँ 52मा चाहिँ कसो क्या लेखेर दिएको थियो, बाहिर छ अहिले फेरि छोरो।
ए उसले लेखेर दिएको थियो, ए तपाईँलाई चाहिँ याद भएन है।
याद भएन। 52को
यसो गर्नु न, बाहिर कुन देशमा पुगे हो अहिले?
जापानमा
जापानमा पुगेपछि त खासै त्यति फरक नपर्ला। तपाईँले भने चाहिँ 52मा हुन्छ है, शुक्रबारै आउँछ ल।
हो, 52 हो।
52मै शुक्रबार आउँदो रहेछ। अब यो ठिकै छ ल। अब यसो गरौँ न, बाहिर पुगेका मान्छेलाई खासै त्यस्तो फरक त पर्दैन। के छोरोले केही सोधिदिनु भनेको छ र?
सोध्नु नि भने अनि 4-5 वर्ष भयो, त्यसले अलिकति पर पर हुँदो रहेछ, के हो?
अनि ठिक छ, ती भने त सामाजिक कुरा हो। मातृस्थानमा राहु छ, पितृस्थानमा केतु छ, बाबुआमातिर लाग्छ चाहिँ ज्योतिषले भन्दैन होइन।
हजुर
राहु केतु भएपछि विच्छेद हुन्छ, त्यहाँ चाहिँ बिछोड हुन्छ, पीडा हुन्छ भन्ने हो क्या। अब बाबुआमातिर चाहिँ नहोला केटा, किन मातृस्थानमा राहु छ, पितृस्थानमा केतु छ, दशा पनि राहु सुरु भएको छ, केटालाई अब अलिअलि तनाव सुरु भयो जस्तो छ है।
हजुर, हजुर
छोरो अब अलिकति बाबुआमातिर बाट अलिकति टाढियो जस्तो छ, उता भ्रामरी पनि चल्या रहेछ, यो चिना देखाउनु चित्त दुखाउनु भन्ने भित्र भयो है।
हजुर
बरु छोरोलाई एकपल्ट डाइरेक्ट मलाई कन्ट्याक्ट गर्ने सल्लाह दिनु, गुगलमा मलाई सर्च गर्न लगाइदिनुहोस् न है त, उसको पर्सनल कुराहरू के हो त्यो म बुझ्नु मिल्छ होइन। मलाई एकपल्ट गुगलमा सर्च गरेर डाक्टर सुनिल सिटोला भनेर गुगलमा सर्च गर, त्यहाँ आउँछ नि, मलाई कन्ट्याक्ट गर भनेर भनिदिनुहोस् न है त।
हुन्छ
किन राहु र भ्रामरी चलेको छ, अलिअलि लफडा हुन्छ क्या यस्तो बेला है त। ल अहिले हामी छुट्यौँ है।
हजुर हजुर हुन्छ गुरु।
हवस्, ठिकै छ। यो अब ज्योतिषमा यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा छ। ज्योतिषको नि आफ्नै स्कुल अफ थटहरू हुन्छ, ग्रहहरू पनि शुभ ग्रह अशुभ ग्रह भन्ने हुन्छ कि। जस्तो राहु ग्रहलाई अशुभ लिन्छ, भ्रामरी दशा, सङ्कटा दशा, उल्का दशाहरूलाई ज्योतिषले अलिक राम्रो भन्दैन क्या। त्यस बेला मान्छेले अलिअलि उटपटाङ काम गरे पनि भेटिन्छ, कसैले अलिकति बढी नै अप्ठ्यारो परे पनि भेटिन्छ है। ती कुराहरूलाई अब हामीले उनीहरूको पर्सनल कुराहरू पनि बुझेर हामीसँग भएको कुरालाई पनि यसरी जान सकिन्छ भनेर एक प्रकारले काउन्सिलिङ गर्ने विषय हो कि यो पनि है। त्यस्तो वैज्ञानिक र कानुनी विषय चाहिँ होइन, तर पनि यसमा पनि केही जीवनसँग जोडिएका, जगतसँग जोडिएका केही अलिकति उपयोगी कुराहरू छन् है भनेर चाहिँ हामीले त्यसलाई प्रस्तुत गरेको हो। र।